दिल्ली प्रहरीले पहाडगञ्ज क्षेत्रमा सञ्चालन भइरहेको सेक्स र्‍याकेट पत्ता लगाएर 23 जना महिलाको उद्धार गर्न सफल भएको छ। यसमा 3 जना नाबालिग र 10 जना नेपाली नागरिक रहेको प्रेस ट्रस्ट अफ इन्डियाले जानकारी दिएको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
प्रहरीले मानव तस्करीमा संलग्न रहेको आरोपमा 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 21 वर्षीय नुर्सेद आलम, 22 वर्षीय मोहम्मद राहुल आलम, 30 वर्षीय अब्दुल मनान, तौसिफ रेक्सा, 29 वर्षीय समीम आलम, 26 वर्षीय मोहम्मद जरुल र मोनिस रहेका छन्। यो संयुक्त कारबाही पहाडगञ्ज प्रहरी थाना, शारदानन्द मार्ग प्रहरी थाना र हिम्मतगढ प्रहरी थानाले चलाएको थियो। आरोपीहरूले नेपालसहित पश्चिम बङ्गाल र भारतबाट अन्य राज्यहरूबाट महिलालाई विभिन्न प्रलोभन देखाएर ल्याउने र देह व्यापारमा लगाउने गरेको पाइएको छ, एक प्रहरी अधिकारीले भने। उनीहरूलाई पहाडगञ्जको एउटा कोठामा राखिएको थियो। त्यहाँबाट उनीहरूलाई विभिन्न होटलहरूमा पठाउने गरिन्थ्यो। प्रहरीले छापा मार्न अघि सो क्षेत्रको रेकी गरेको थियो भने प्रहरीलाई नै नक्कली ग्राहक बनाएर पठाएको थियो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।